नेपाली फिल्म एक्सप्लेनर प्रस्तुत गर्दछ The Chronicles of Narnia, Prince Caspian. नार्नियामा पेभेन्सी दाजुभाइ दिदीबहिनीहरू गएपछि करिब 1300 वर्ष बितेपछिको कहानीलाई नार्निया पार्ट 2 मा देखाइएको छ। यो कहानीमा अब 1300 वर्षपछि टेलमरिनहरूले नार्नियामा शासन गर्न थालेका हुन्छन्। उनीहरूमध्ये एकजना परिषद सदस्य अर्थात् काउन्सिल मेम्बर लर्ड मिराजको घरमा एउटा छोरोको जन्म हुन्छ। त्यसपछि लर्ड मिराज आफ्नो जनरललाई सिंहासनको वैधानिक उत्तराधिकारी राजकुमार क्यास्पियनको हत्या गर भन्ने आदेश दिन्छ। रात परेपछि राजकुमार क्यास्पियनलाई उनका प्रशिक्षक कर्नेलियस हतार हतार उठाएर आफ्नो कोठामा लुकाउँछन्। क्यास्पियन देख्छ सैनिकहरू र जनरल उसको हत्या गर्नका निम्ति उसैको ओछ्यानतिर प्रहार गरिरहेका हुन्छन्। उनीहरूलाई क्यास्पियन अझै ओछ्यानमै सुतिरहेको छ जस्तो लाग्छ, तर यो सबै देखेर क्यास्पियन त्यहाँबाट भागिसकेका हुन्छन्। कर्नेलियस भाग्नु अघि राजकुमारलाई सुजेनको अस्त्र बजाउने सिङ दिन्छन् र जङ्गलतर्फ भाग्न सुझाव दिन्छन्। जब क्यास्पियन त्यहाँबाट भाग्दै थिए त्यसै बेला पछिबाट जनरल सैनिकहरूसँगै राजकुमारलाई लखेट्न थाल्छ। राजकुमार आफ्नो ज्यान बचाउन जङ्गलभित्र छिर्छन्, तर उनलाई पछ्याउँदै आएका सिपाहीहरू भने त्यो जङ्गलभित्र छिर्न डराउँछन्, अन्कनाउँछन्। तब जनरलले रिसले हप्काउँदै उनीहरूलाई आदेश दिएपछि फेरि उनीहरू राजकुमारको पछि पछि जङ्गलतर्फ लाग्छन्।
Which of you superstitious old women wants to spend the night in a cell?
राजकुमार क्यास्पियनलाई आफू बचे जस्तो लागेको हुन्छ, तर त्यतिकैमा उनको टाउको अगाडिको छड्के रुखमा ठोकिएर उनी घोडाबाट बजारिएर लड्छन्। घोडा त्यहाँबाट क्यास्पियनलाई छोडेर भाग्छ। त्यहाँ दुईजना पुड्काहरू आउँछन्। त्यसमध्ये एउटाले क्यास्पियनले ल्याएको बजाउने सिङ छेउैमा खसेको देख्छ। तब हत्तपत्त क्यास्पियन त्यसलाई उठाएर जोडसँग फुक्न थाल्छन्, बजाउन थाल्छन्। यता लन्डनमा पिटर, सुजेन, एडमन्ड र लुसी विद्यालय जान रेलको प्रतीक्षा गरेर स्टेसनमा बसिरहेका हुन्छन्। उनीहरू आफू नार्नियाबाट फर्केको एक वर्ष भइसक्यो, तर पुनः त्यहाँ जान पाएको छैन भनेर चिन्तित हुँदै कुरा गरिरहेका थिए। त्यत्तिकैमा ट्रेन आउँछ, तर उनीहरू भने आफ्नो हात समातेर नार्नियामा आइपुग्छन्। उनीहरू खुसी थिए, यद्यपि उनीहरूको नजर उजाड भएको सहरमा पर्छ। उनीहरू त्यो हेर्न जान्छन् र उनीहरूलाई थाहा हुन्छ त्यो त उनीहरूकै दरबार प्यारावेलको महल पो रहेछ, जसलाई आक्रमण गरेर बर्बाद पारिदिएको थियो। तब उनीहरू गुप्त ढोकाबाट भएर दरबारभित्र छिर्छन्। त्यहाँ उनीहरूले फेरि आफ्ना सबै सामानहरू फेला पार्छन्। त्यहाँ स्यान्टाले दिएको उपहार पनि सबै थियो, तर सुजेनको बजाउने सिङ चाहिँ त्यहाँ थिएन। यता ट्यालमरिनको दरबारमा जनरल मिराजलाई पुड्काहरूलाई ल्याएर देखाइन्छ, जसलाई देखेर ऊ अचम्ममा पर्छ। जब परिषदको मिटिङ हुन्छ तब उसका प्रतिपक्षीहरू उसलाई राजकुमार क्यास्पियनको बारेमा प्रश्नहरू उठाउँछन्। तब मिराज क्यास्पियनलाई नार्नियावासीहरूले अपहरण गरेका छन् भनेर झुटो बोल्छ। तब प्रमाणस्वरूप ऊ ट्रम्पकिनलाई झिकाउँछ। ऊ ट्रम्पकिनलाई घृणास्पद व्यवहार गर्छ अनि आफ्ना सिपाहीहरूलाई आदेश दिन्छ ट्रम्पकिनलाई लगेर समुद्रमा डुबाएर मारिदेऊ। मिराजको आदेशअनुसार जब सिपाहीहरू ट्रम्पकिनलाई डुबाएर मार्न लिएर गइरहेका हुन्छन् तब उनीहरूको जम्काभेट लुसी, एडमन्ड, पिटर र सुजेनसँग हुन्छ। सुजेन एउटा सैनिकलाई प्रहार गरेर खसाइदिन्छ भने अर्को आफै पानीमा हाम फाल्छ। पिटर ट्रम्पकिनलाई बचाएर पानी बाहिर ल्याउँछ। उनीहरू उसलाई नार्नियामा के भएको थियो भनेर सोध्छन्। यो सुनेर ट्रम्पकिनलाई अनौठो लाग्छ, तर जब ऊ उनीहरूको दरबारमा भएको छाप देख्छ तब उनीहरू कथामा बताइने गरेका राजा र रानीहरू रहेछन् भनेर उसलाई थाहा हुन्छ। तर उसलाई उनीहरूप्रति अलिअलि शङ्का पनि लाग्छ। त्यसैले एडमन्डसँग तरबारबाजी गरेपछि उसलाई अन्त्यमा विश्वास लाग्छ।
Bitsy bedsteads. Maybe that horn worked after all.
अर्कोतर्फ बेहोस भएका क्यास्पियनको आँखा निकाब्रिक नाम गरेको पुड्के र ब्याचर ट्रफल सिकारीको कुराले खुल्छ। उनीहरू राजकुमारकै बारेमा राजकुमार ट्यामरिन भएकोले उसलाई मार्नुपर्छ भनेर कुरा गर्दै थिए, तर ट्रफल सिकारी यो कुरामा सहमत हुँदैन। यो सुनेर बाहिर आएका राजकुमार भन्छन्, उनका काका लर्ड मिराज पहिलेदेखि सिंहासन हत्याउन चाहन्थे, तर आफ्नो कुनै उत्तराधिकारी नभएकोले केही गर्न सकिरहेका थिएनन्। तर अब मिराजको आफ्नै छोरो जन्मेकोले मिराजले राजकुमार क्यास्पियनलाई मार्न खोजेको हुन्छ। साथै क्यास्पियनलाई नार्नियावासीको अस्तित्व मेटाइसकेको कुरा थाहा थियो, तर यसरी उनीहरूमध्ये केही अझै पनि बाँकी रहेको देखेर ऊ पनि अचम्ममा पर्छ। यता मिराज डाक्टर कर्नेलियसको कार्यालयमा जान्छ र आफ्ना सिपाहीहरूको जिउबाट बरामद भएको सुजेनको बाण देखाउँदै तिमीलाई सुजेनको सिङको बारेमा के के थाहा छ भनेर हप्काएर सोध्छ। तब कर्नेलियस भन्छन्, त्यो सिङ बजायो भने नार्नियाका प्राचीन राजाहरू र रानीहरू पुनः फिर्ता आउनेछन्। यदि क्यास्पियनलाई सिङको सही उपयोगबारे थाहा मात्र भयो भने पनि मिराज तिम्रो खैरात छैन। यो सुनेर मिराज आफ्ना सैनिकहरू बोलाएर डाक्टर कर्नेलियसलाई कारागारमा बन्दी बनाउँछ। जनरलका सैनिकहरूले डाक्टर कर्नेलियसलाई बन्दी बनाउन लागिरहेको दृश्य मिराजको प्रतिद्वन्द्वीले देख्छ र मिराजको विरुद्ध बोलिरहेको हुन्छ। त्यत्तिकैमा मिराज उसलाई भित्र बोलाउँछ र भन्छ, मलाई जङ्गलमाथि पुल बनाउनु छ ताकि राजा र रानीहरू आउनु पूर्व नै म राजकुमार क्यास्पियन भएसम्म पुग्न सकौँ। त्यसैले ऊ केही सैनिक पठाएर क्यास्पियनलाई खोज्न पठाउँछ। अर्कोतर्फ क्यास्पियन मिराजबाट बच्न टाढा जाँदै गरेको हुन्छ, तर उसको पछि पछि ट्रफल सिकारी र निकाब्रिक पनि आउँछन् र आफूहरू सँगै जाउँ भन्दै गरेका हुन्छन्। यत्तिकैमा केही सिपाहीहरू आएर आक्रमण गर्छन्, जसबाट ट्रफल सिकारी घाइते हुन्छ। क्यास्पियन उसलाई बचाउँदै गर्दा एउटा मुसा आएर सबै सिपाहीहरूलाई मार्छ। त्यसपछि ऊ ट्रफल सिकारी, निकाब्रिक र राजकुमार क्यास्पियनलाई बाँकी रहेका नार्नियावासीहरू भएका लिएर जान्छ। उक्त स्थानमा राजकुमार क्यास्पियनलाई मार्ने विषयमा उनीहरू विवाद गर्छन्, तर क्यास्पियन उनीहरूलाई म सिंहासनको उत्तराधिकारी हुँ, यदि अहिले तपाईहरूले मलाई सहयोग गर्नुभयो भने म राजा बनेपछि तपाईहरूको देश नार्निया तपाईहरूलाई नै फिर्ता दिन्छु भनेर सम्झाउँछ, बुझाउँछ। यो सुनेर उनीहरू राजकुमार क्यास्पियनको कुरामा सहमत हुन्छन्। यता लुसी, सुजियन, पिटर र एडमन नाउ चढेर नदी पार गरी आउँदा एउटा भालुलाई देख्छन्, जो अरू नार्नियावासी जस्तो थिएन, उल्टै उनीहरूमाथि नै हमला गर्छ। तब ट्रम्पकिन भन्छ, जबदेखि हामीलाई मार्न थालियो त्यस बेलादेखि थुप्रै जनावरहरू हिंस्रक र आक्रामक भएका छन्, त्यसैले भोकमा उनीहरू जोसुकैलाई पनि मार्न थालेका छन्। पिटर बाटो याद गर्दै उनीहरूलाई शिलापाटी अर्थात् स्टोन टेबल भएतर्फ लिएर जाँदै गरेको हुन्छ, तर अलि अगाडि गएपछि त्यही बाटो टुङ्गिन्छ। जसै उनीहरू पछि फर्केर हेर्छन्, लुसी भन्छे, मैले एजलनलाई देखेँ। तर कसैले पनि लुसीको कुरा पत्याउँदैनन्। सबैजना अर्को बाटोतर्फ प्रस्थान गर्छन्। त्यहाँ उनीहरू मिराजको आदेशअनुसार पुल बनाउँदै गरेका सिपाहीहरूलाई देख्छन् र लुसीको कुरा मानेर फेरि जङ्गलै फर्कन्छन्। त्यही रात पर्छ, त्यसैले आराम गर्न उनीहरू त्यहाँ रोकिन्छन्। अर्को दिन लुसी सपनामा देख्छे ट्रम्पकिनले हरायो भनेका रुखहरू फेरि प्रकट भएका हुन्छन् र उनीहरू लुसीलाई एजलन भएतर्फ डोर्याउँछन्। आफ्नो आँखा खोल्दा लुसी केही हिँडेको आवाज सुन्छ र वरपर हेर्न लाग्छ। तब पिटर पछाडिबाट आएर उसको मुख थुनेर पछाडि लैजान्छ। ऊ त्यहाँ सेती बोक्सीको साथमा भएको एउटा जनावरलाई देख्छ र आफ्नो तरबार निकालेर प्रहार गर्छ। त्यत्तिकैमा राजकुमार क्यास्पियन आउँछन्। उनीहरूबीच लडाईँ चल्दै गर्दा बाँकी नार्नियावासी लुसी, पिटर र सुजियन पनि त्यहीँ आइपुग्छन्। उनीहरूलाई देखेर सबैले चिन्छन्। उनीहरू पनि क्यास्पियनलाई चिन्छन् र भन्छन्, ट्यालमरिनहरूसँग लड्न उनीहरूले सिपाहीहरूलाई खोज्नुपर्छ। त्यसपछि उनीहरू त्यो शिलापाटी अर्थात् स्टोन टेबल भएसम्म पुग्छन्। त्यसलाई नार्नियाका प्राणीहरूले पहरा दिइरहेका थिए। सबैलाई त्यहाँ राजकीय सम्मानका साथ स्वागत गरिन्छ। त्यहाँभित्र प्रवेश गरेपछि युद्धका लागि नार्नियावासीहरूले हतियार बनाउँदै गरेको देख्छन्। त्यहाँ भित्तामा उनीहरूले उनीहरूको गाथा अङ्कित चित्र कुदेको पनि देख्छन्, जुन सुजियन उनीहरूलाई देखाउँछिन्। त्यसबारे सोधपुछ गर्दा क्यास्पियन उनीहरूलाई टुक्रिएको त्यही शिलापाटी भएको भित्री कोठासम्म लिएर जान्छन्।
We hold them off indefinitely.
त्यहाँ पिटर भन्छ, हामीले राति नै ट्यालमरिनहरूमाथि आक्रमण गर्नुपर्छ, किनकि यो बेला आक्रमण होला भनेर उनीहरूले सोचेका पनि हुँदैनन् र यसरी हामी सजिलै जित हासिल गर्न सक्छौँ। तर यो कुरामा अरू असहमत हुन्छन् उनीहरू। अनि लुसी पनि हामीले एजरनलाई पर्खनुपर्छ भनेर भन्छे। तर पिटर भन्छ, हामीले धेरै नै प्रतीक्षा गरिसक्यौँ। अनि समस्त नार्नियावासीहरू पनि पिटरको साथ दिन्छन्, किनकि उनीहरूलाई पिटरले उनीहरूलाई बचाउला भन्ने विश्वास हुन्छ। त्यसपछि चराको माध्यमद्वारा बिस्तारै महलभित्र एक एक गरी उनीहरू प्रवेश गर्छन्।
एडमन्ड टर्च लिएर सङ्केत दिन ढोकामै उभिन्छ। मुसा र ट्रम्पकिन गेट हाउसमा जान्छन्, तर पिटर, सुजेन र क्यास्पियन कर्नेलियसको ठाउँसम्म जान्छन्। त्यहाँ कर्नेलियसलाई नभेटेपछि क्यास्पियन कर्नेलियसलाई बचाउन तहखाना कारागारमा जाने निदो गर्छन्, तर पिटर राजकुमारलाई रोक्न खोज्छ। यद्यपि राजकुमार क्यास्पियन पहिला कर्नेलियसलाई बचाएर आफू फेरि गेट हाउससम्मै आउने कुरा बताउँछन्। त्यतिन्जेल पिटर र सुजेनले मिराजको सामना गर्नु भनेर भन्छ। जब क्यास्पियन कर्नेलियसलाई छुटाउन जान्छन् तब कर्नेलियस तिमीले पनि आफ्ना बाबुले जस्तै मिराजलाई कम नआँक्नु भनेर सचेत गराउँछ।
Don't underestimate Miraz as your father did. What are you talking about? I'm sorry.
त्यो सुनेर क्यास्पियन कर्नेलियसलाई त्यहीँ छोडेर मिराजको विश्राम कक्षसम्म जान्छ र उसमाथि तरबार ताक्छ। तब मिराजको आदेशमा मिराजकी श्रीमती क्यास्पियनलाई बाण ताक्छे। तब पिटर र सुजेन त्यहाँ आएर क्यास्पियनलाई भाग्न भन्छन्, तर क्यास्पियन उल्टै मिराजलाई आफ्ना पिताको मृत्युबारे सोध्छ, जसमा मिराज पनि उसैले क्यास्पियनका पिता अर्थात् भूतपूर्व राजाको हत्या गरेको स्वीकार्छ। तब ऊ आफ्नी श्रीमतीलाई कुरामा अल्झ्याएर क्यास्पियनलाई प्रहार गर्न लगाई मौका छोपेर त्यहाँबाट फरार हुन्छ। अनि मिराज अलार्म बजाएर सबै सुरक्षाकर्मीहरूलाई सशक्त गराउँछ, एकीकृत गराउँछ। उता पिटर अलार्म सुनेर ढोकातर्फ दौडन्छ, एडमन्डलाई सङ्केत दिन भन्छ, तर आफू भने योद्धाहरूसँग लड्दै गरेको हुन्छ। सुजेन र क्यास्पियन पिटरलाई जाऊ भन्छन्, तर पिटर भन्छ सेनाहरू ढोका बाहिर पर्खिरहेका छन्, त्यसैले उनीहरू अब पछि हट्न सक्दैनन्। त्यसपछि ऊ ढोका खोलिदिन्छ। त्यसपछि एडमन्ड आफ्ना आर्मीहरूलाई सिग्नल दिन्छ र सबै नार्नियाका सेनाहरू हमला गर्न भित्र आउँछन्। युद्धको दौरान एउटा पशुले मिराजलाई मार्नै लागेको हुन्छ, तर जनरलले त्यो पशुलाई मारिदिन्छ। मिराज जनरललाई ढोका बन्द गराउने आदेश दिन्छ। त्यो सुनेर पिटर आर्मीहरूलाई भाग फर्क भनेर भन्छ, तर ढोकालाई बन्द गरेर सबै प्राणीहरूलाई त्यहीँ थुन्न लाग्छ। सबै प्राणीहरूको जीवन खतरामा आउँछ, तर एउटा प्राणी ढोकालाई आफ्नो बलले रोक्छ र अरूलाई भाग्ने ठाउँ दिन्छ। यो देखेर क्यास्पियन, पिटर, सुजेन र अन्य नार्नियाका वासीहरू बाहिर निस्कन्छन्, तर मिराज त्यो पशुलाई बाण प्रहार गरी ढलाउँछ, जसले ढोका बन्द हुन्छ र केही नार्निया वासीहरू भित्रै रहन्छन्, थुनिन्छन्। पिटर उनीहरूलाई छोडेर जान चाहँदैन थियो, तर उनीहरू भन्छन् पुल हट्नुभन्दा अगाडि नै त्यहाँबाट भाग्नु, जुन कुरालाई मानेर पिटर त्यहाँबाट जान्छ। उनीहरू सबै हावामा आउँछन्, जहाँ क्यास्पियन र पिटरबीच भनाभन हुन्छ। पिटर भन्छ तिम्रै ढिलासुस्तीले गर्दा यस्तो भएको, तर क्यास्पियन भन्छ तिमीले नै त आर्मीहरूलाई लिएर गएका हौ नि। त्यसपछि ऊ रिसाएर त्यहाँबाट जान्छ। उसको पछि पछि निकाब्रिक पनि आउँछ र आफ्नो कुराले उक्साएर दुई प्राणीहरूसँग भेट गराउँछ। तब ती अजीब प्राणीहरू आफूहरूले मिराजलाई मार्न सक्ने वचन दिन्छन् र क्यास्पियनको वरिपरि एउटा घेरा बनाउँछन्। जब क्यास्पियन उनीहरूको सहयोगको लागि सहमत हुन्छ तब उनीहरू उसको वरपर एउटा गेट खडा गर्छन् र त्यहाँ सेती बोक्सीको लौरोले हिर्काएर हिउँको भित्ता निर्माण गर्छन्। त्यहाँ सेती बोक्सीको आत्मा देखा पर्छ। ऊ क्यास्पियनको रगतको माग गर्छे। त्यसबेला त्यो प्राणी क्यास्पियनको हात च्वाट्ट काटेर जेडिज अर्थात् त्यो सेती बोक्सीसँग जबरजस्ती मिलाइदिन खोज्छ। त्यसैबेला त्यहाँ पिटर, सुजेन लगायत अरू व्यक्तिहरू आइपुग्छन्। ती प्राणीहरूसँग लड्छन् र उनीहरूलाई मारिदिन्छन्। पिटर क्यास्पियनलाई हटाएर जेडिजलाई प्रहार गर्न थाल्छ, जसबाट ऊ विगतमा पुग्छ। यो देखेर एडमन्ड तरबार प्रयोग गरेर त्यो बरफको पर्खाल ढालिदिन्छ अनि सबै क्यास्पियनसँग रुष्ट भएर त्यहाँबाट रिसाएर जान्छन्। अब अर्को दृश्यमा दरबारलाई देखाइन्छ। त्यहाँ क्यास्पियनको विद्रोहलाई देखेर मिराजलाई राजा बनाइन्छ। मिराज शीघ्र पुल बनाएर आर्मीलाई तयार गर्छ र हावतर्फ अघि बढ्छ। त्यहाँ टाढैबाट आर्मीलाई देखेर पिटर योजना बनाउँछन्। ऊ सुजेन र लुसीलाई एजननलाई खोज्न जङ्गलमा पठाउँछ। त्यतिन्जेल उनीहरू सिपाहीलाई भ्रममा राख्न कोसिस गर्छन्, जसमा क्यास्पियन पिटरलाई मिराजसँग एक एकले लड्न र अर्थात् मल्ल युद्ध गर्न सुझाव दिन्छ।
पिटर मान्छ र एडमन्डलाई खबरी बनाएर मिराज कहाँ मल्ल युद्धको निम्तो गर्नको निम्ति पठाउँछ। तब मिराज वरपरको दबावमा आएर त्यो युद्धका निम्ति तयार हुन्छ। यसरी मिराज र पिटरको युद्ध मैदानमा लडाईँ सुरु हुन्छ। अर्कोतर्फ लुसी र सुजेन जङ्गलमा जान्छन्, जहाँ उनीहरू पछि पछि केही सिपाहीहरू पछ्याउँदै आइरहेका हुन्छन् र उनीहरूलाई घेर्छन्। सुजेन लुसीलाई एक्लै पठाएर लड्न लागेकी हुन्छ। त्यत्तिकैमा उसलाई बचाउन राजकुमार क्यास्पियन पनि त्यहाँ आइपुग्छन् र उसलाई लिएर युद्ध मैदानमा जान्छन्। तब उनीहरूलाई देखेर पिटर केही समय विश्राम गर्छ। सबैजना पिटरलाई तिमी जित्न सक्छौ भनेर साहस दिन्छन्। उनीहरू बीचमा घमासान युद्ध हुन्छ। तब मिराज हार्न लागेकोले केही समय विश्राम माग्छ। पिटर उसलाई विश्राम दिएर अर्कोतर्फ मोडिएको मात्र के हुन्छ, मिराज उसमाथि पछाडिबाट हमला गर्छ। तर पिटर मिराजको सामना गरेर उसलाई नै तरबारले प्रहार गर्छ। मिराज मलाई मार भनेर भिख माग्छ, तर पिटर उसलाई राजकुमार क्यास्पियनको जिम्मा लगाउँछ। तर क्यास्पियन उसलाई मार्दैन, बरु भन्छन् तिमीले आत्मसमर्पण गरेपछि त्यो राज्य नार्नियावासीहरूलाई फिर्ता दिनु। तब त्यही सोपेस्पियन आउँछ र सुजेनको बाण प्रहार गरी मिराजको हत्या गर्छ र बहाना बनाउँदै सुजेनले बाण प्रहार गरी राजा मिराजलाई मारी भनेर भन्छ। आफ्ना आर्मीहरू भएका आउँछ र अस्त्रद्वारा पिटर, सुजेन, क्यास्पियन आदिमाथि प्रहार गर्न लगाउँछ। आर्मीलाई आक्रमण गर्न अघि बढ्ने आदेश पनि ऊ दिन्छ। तब केही आर्मी अगाडि आक्रमण गर्नको निम्ति आउँछन्, बाँकी चाहिँ पछाडि नै पर्खिबस्छन्। तब पिटरको आदेशअनुसार क्यास्पियन गुफाभित्र जान्छ र सबैलाई अघि बढ्ने निर्देशन दिन्छ अनि सबै जमिनमुनि पिलर लडाउँदै अघि बढ्छन्, जसले गर्दा जमिन भासिन्छ र केही सैनिकहरू त्यहाँ भड्खालोमा खस्छन्। अरू बचेका सैनिकहरूलाई चाहिँ सुजेनले बाण प्रहार गर्न थाल्छे, जसबाट बचेका सैनिकहरू पनि सकिन थाल्छन्। अनि पिटर, क्यास्पियन र एडमन्ड थप सैनिकहरूलाई आफ्ना सैनिकको साथमा घेर्छ। सोपेस्पियन जब बाँकी सैनिकहरूलाई अघि ल्याउँछ तब पिटर आर्मीहरूलाई मोडिन भन्छ। यसै बेला सोपेस्पियन त्यो गोलीगट्ठा प्रहार गर्ने आदेश दिन्छ। हाउ ढल्छ र हाउ तोड्न र फेरि पिटर आर्मीहरूलाई लिएर युद्ध गर्न जान्छ। उता जङ्गलमा लुसी सुरक्षाकर्मीहरूबाट भाग्दै अघि बढिरहेकी हुन्छ। त्यतिकैमा एजलन उसलाई बचाउन आउँछ। लुसी एजलनलाई भइरहेको युद्धबारे बताउँछ। त्यसैले एजलन गर्जेर रुखहरूलाई जिउँदो बनाइदिन्छ। जिउँदो भएका रुखहरूले आर्मीको रूपमा पुनः आक्रमण गर्छन्। जिउँदो भएका रुखहरूले ती सिपाही आर्मीहरूमाथि पुनः आक्रमण गर्छन्। तब सोपेस्पियन आफ्ना आर्मीहरूलाई पुल भएतर्फ जाने आदेश दिन्छ। तर उनीहरूको ठिक अगाडि एजलन र लुसी आइपुगेका हुन्छन्। पछाडि पिटर, क्यास्पियन, सुजेन र बाँकी व्यक्तिहरू थिए। आफ्नो अघि कुनै उपाय नरहेकोले सोपेस्पियन पुलको बाटो हुँदै अघि बढ्न थाल्छ। तब एजलन गर्जन्छ र पानीको देवतालाई बोलाई पानी देवता पुलमाथिका सबै सैनिकहरूलाई खसालिदिन्छन्। यसरी त्यसपछि बाँकी सबै सेना क्यास्पियनको कब्जामा आउँछ। तब चारैजना क्यास्पियनलाई एजलन भएका लिएर जान्छन्। एजलन ट्यालमरिन र नार्नियावासीहरूबीच एकता होस् भनेर क्यास्पियनलाई राजा बनाइदिन्छ। युद्धपछि जब सबै दरबारमा भेला भएका थिए, त्यहाँ क्यास्पियन, चारजना र एजलन सबै मानिसहरूको सामुन्ने आउँछन्। तब एजलन ट्यालमरिनहरूलाई भन्छ, तपाईहरूका पुर्खा पाइरेट्स अर्थात् सामुद्रिक डाकुहरू थिए जो गुफाबाट निस्केर यहाँ आएका थिए। त्यसपछि ऊ लगातार भन्छ, त्यो व्यक्ति जो जान चाहन्छ उनीहरूलाई जाने मौका छ। यो सुनेर जाने व्यक्तिहरूमध्येमा जनरल मिराजकी पत्नीसँग एजलनले रुखले बनाएको बाटो भएर केही मान्छेहरू त्यहाँबाट निस्केर जान्छन्। तब भेला भएकाहरूमध्ये कुनै एकजना मान्छेले भन्छ, कति उनीहरूलाई मार्न त पठाइएको होइन? तब पिटर भन्छ, हामीहरू पनि जाँदैछौँ। र एजलनले भनेका छन्, म र सुजेन अब कहिले पनि यहाँ अर्थात् नार्नियामा आउने छैनौँ। वास्तवमा उनीहरू नार्नियाबाट आफूले सिक्नुपर्ने पाठ सिकिसकेको कुरा उल्लेख गर्छन्, तर एडमन्ड र लुसी भने फेरि उक्त ठाउँमा आउनेछन्। तब उनीहरू एजलनलाई टाटा गरेर फेरि त्यही ठाउँ अर्थात् ट्रेन स्टेसनमा आइपुग्छन्, जहाँबाट अहिले ट्रेन आइरहेको हुन्छ। त्यसपछि उनीहरू ट्रेन चढेर बोर्डिङ स्कुलतर्फ जान्छन् र यो फिल्म यहीँ समाप्त हुन्छ।
यो फिल्म सन् 2008मा रिलिज भएको थियो। यसको IMDb rating 6.5 रहेको छ। यसको कुल बजेट $225 million थियो भने यसको बक्स अफिस कलेक्सन चाहिँ $419.7 million रहेको छ। आशा छ यहाँहरूलाई हाम्रो एक्सप्लेनेसन मन पर्यो होला। यसको पार्ट 3 पनि हामी चाँडै लिएर आउँदैछौँ। So stay tuned to Nepali Film Explainer. Thank you.